नेपाली काँग्रेसभित्र पछिल्लो समय आन्तरिक शक्ति सङ्घर्ष चर्किएको छ। महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा पक्षले विशेष महाधिवेशन आयोजना गरेपछि संस्थापन पक्ष अप्ठ्यारोमा परेको छ। विशेष महाधिवेशन पक्षको बहुमत पुगेपछि सभापति शेरबहादुर देउवा यतिबेला सङ्कटमा परेका छन्। विशेष महाधिवेशन पक्षसँग वार्ता नगर्न अड्डी कसेका सभापति देउवा पार्टीभित्रको दबावका कारण युटर्न भएका छन्। पार्टीलाई सङ्कटको घडीबाट पार लगाउन देउवाले वार्ता र संवादको विकल्पलाई अघि सारेका छन्। विशेष महाधिवेशन पक्षलाई नजरअन्दाज गर्दै आएका सभापति देउवा एकाएक वार्ता र संवादका लागि तयार भएका हुन्। महाधिवेशन पक्षसँग कुनै वार्ता नगर्न चट्टानी अडान लिएका देउवा गगन र विश्वप्रकाशको पक्षमा जनसागर उर्लिएपछि गल्न पुगेका हुन्। नेता डाक्टर शेखर कोईरालाको दबावका कारण पनि सभापति देउवा युटर्न भएको अनुमान गरिएको छ। काँग्रेस पार्टीलाई आफ्नै सम्पत्ति ठान्ने देउवालाई विशेष महाधिवेशनमा प्रतिनिधिहरूले देखाएको उत्साहका कारण निकै ठुलो धक्का लागेको छ। नेपाली काँग्रेस सुधारका सङ्कल्पसहित भ्रिकुटी मण्डप पुगेका अधिकांश प्रतिनिधिहरूले नीतिसँगै नेतृत्व पनि परिवर्तनको माग अघि सारेका छन्।
निर्वाचन समिति, अनुशासन समिति, केन्द्रीय समिति लगायतका केही समितिहरू हामीले भङ्ग गर्नुपर्ने हुन्छ, किनभने अहिलेको निर्वाचन समितिलाई भङ्ग नगरिकन अर्को निर्वाचन जाँदैन। त्यसो हुनाले हलले सायद त्यसतिर पनि निर्णय लिन्छ। त्यो निर्णय लिएपछि निर्वाचनको प्रक्रिया आरम्भ हुन्छ।
नेतृत्व नै परिवर्तन हुने अवस्था आएपछि देउवा क्याम्पमा भूकम्प गएको छ भने नेताहरूको भागाभाग चलेको छ। नेपाली काँग्रेसभित्र वर्षौंदेखि सभापति देउवाले राज गर्दै आएका थिए। टिकट वितरणदेखि पार्टीका अधिकांश निर्णयहरूमा देउवा नै हाबी हुँदै आएका थिए। तर महामन्त्री थापा र शर्माले गरेको विद्रोहले देउवाप्रतिको असन्तुष्टि नेताहरूमा मात्रै नभई तल्लो तहका आम कार्यकर्तासम्म चुलिएको प्रश्न छ। पछिल्लो समय केही थान नेताहरूले देउवालाई काँध हाले पनि कार्यकर्ता र उनको लोकप्रियता र छवि धमिलिन पुगेको छ। विशेष महाधिवेशनले काँग्रेस पार्टी विभाजनको डिलमा पुगेपछि संस्थापन पक्ष अतालिएको छ। पार्टीभित्रको तनावका कारण सभापति देउवालाई ज्वरो आएको छ भने सारा नेपालीले काँग्रेस पार्टीभित्रको रमिता हेरिरहेका छन्। लामो समयदेखि पार्टीभित्र सभापति देउवाको अन्याय सहन बाध्य काँग्रेसी कार्यकर्ताको धैर्यताको बाँध टुटेको छ भने उनीहरू नयाँ विकल्पको खोजीमा लागेका छन्। भदौ 23 को जेनजी विद्रोहपछि बदलिएको अवस्थालाई मध्यनजर गर्दै देउवाले युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर सक्रिय राजनीतिबाट बिदा हुनुपर्ने थियो। यदि यस्तो भएमा देउवाको राजनीतिक उचाइ अझ बढ्ने थियो। तर पार्टीका केही नेताहरूको उक्साहटमा लागेका देउवाले महामन्त्रीहरूलाई पेलेरै जाने रणनीति बनाएका थिए। तर विशेष महाधिवेशनमा देखिएको परिदृश्यले देउवा शक्तिहीन हुने अवस्था भएपछि उनले सहमति, सहकार्य र वार्ताको विकल्पलाई अघि सारेका हुन्। संस्थापन पक्षले विशेष महाधिवेशनलाई अवैधानिक भन्दै आएको थियो। तर नेतृत्व नै परिवर्तन हुने अवस्था सिर्जना भएपछि देउवाको बोली फेरिएको छ। पार्टीभित्रको समस्या समाधानका लागि उनी अग्रसर भएका छन्। संस्थापन पक्षले वार्ता टोली बनाएर विशेष महाधिवेशन पक्षसँग संवाद गरिरहेको छ। समस्या समाधानका लागि हदैसम्मको लचिलो हुने छनक संस्थापन पक्षले दिएको छ। पार्टीभित्रको विवाद समाधानका लागि नेता शेखर कोईरालाले मध्यमार्गी भूमिका निर्वाह गरिरहेका छन्। पछिल्लो समय काँग्रेसभित्र देउवा र शेखर कोईरालाको दुई गुट थियो। तर महामन्त्री थापा र शर्माले विशेष महाधिवेशनका लागि विद्रोह गरेपछि शेखर कोईराला मौन बसेका थिए। पार्टीमा सङ्कट गहिरिँदै गएपछि विवाद समाधानका लागि कोईराला अग्रसर भएका छन्। उसो त शेखर कोईराला आफै पनि सभापतिका आकांक्षी हुन्। 14औं महाधिवेशनमा देउवासँग पराजित भएका कोईरालाले 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने यसअघि नै घोषणा गरेका थिए। सभापति हत्याउनका लागि शेखर कोईराला देउवाप्रति नरम बन्दै गएको आरोप पनि उनीमाथि लाग्दै आएको थियो। जे होस्, सङ्कटको घडीमा पार्टी विभाजन हुनबाट जोगाउन शेखरले खेलिरहेको भूमिकालाई इतिहासले मूल्याङ्कन नै गर्नेछ।